हजुर, फ्रिजको कति रुपियाँ? 100 रुपियाँ? पानीको 100 रुपियाँ? किन यस्तो महँगो छ? हजुर, एयरपोर्ट भएर
एन्सरै त्यही म एयरपोर्ट भएर हो।
मिरिन्डा 100 छ।
35 रुपियाँको हो नि त यो त।
35 त हो अब यहाँ।
हजुर,
35 त हो, अब यहाँ मेनुमा 100 छ, हेर्छु त।
ए 35को चिज चाहिँ 3 गुणा, 5% भन्दा ज्यादा त कमिसन पनि खान पाइँदैन नेपालको कानुन अनुसार। कि तपाईँले कति पऱ्यो तपाईँको मिरिन्डालाई? मिरिन्डालाई 100? ओहो, महँगो पो रहेछ। के के हो? Chicken soup, veg soup, momo, chicken fried rice. खाना पनि पाउँछ? यो त झन् सरकारी जग्गामा, अब सरकारी बिल्डिङमा भयो भएर कति छ यहाँ रेट चाहिँ?
रेन्ट पनि त
महँगो हुन्छ?
डिले हुँदा चल्दै चल्दै, फ्लाइट डिले हुँदा चल्दै।
हजुर, फ्लाइट डिले भयो भने चाहिँ चल्छ। फ्लाइट डिले भइरहेको छ नि नेपालमा?
अहिले भन्दा नि पहिला।
पहिला पहिला जस्तो छ। कन्टिनेन्टल यो चाहिँ मैले भर्खर किनेको 100 रुपियाँको पानी। यो पानीलाई चाहिँ बाहिर तपाईँको पर्छ 35 रुपियाँ जस्तो यहीँ लेखेको छ। जस्तो यसलाई जस्ट 35 रुपिज लेखेको छ, 35 रुपिज। तर मैले चाहिँ यसलाई 100 पे गरेँ। 100 रुपिसको पानी हो यो। यो पानीको कम्पनी चाहिँ इको टू भन्ने कम्पनीको पानी हो र यसको मार्केट प्राइस चाहिँ 35 रुपियाँ छ। तर हामीले चाहिँ यहाँ एयरपोर्टभित्र किन्दाखेरि चाहिँ यसलाई 100 रुपिस तिर्नुपर्छ। एक हिसाबले हेर्दाखेरि चाहिँ अब यसलाई काइन्ड अफ ठगी पनि भन्न सकिन्छ। घन्टौँ घन्टासम्म यहाँ तपाईँको लगभग मैले नै लगभग 1.5 घन्टा भइसक्यो मैले फ्लाइट कुरिरहेको, डिले भइरहेको र घन्टौँ घन्टा फ्लाइट हुँदाखेरि यहीँ खाना खानुपर्ने, यहीँ भित्रै बस्नुपर्ने खालको अवस्था हुँदाखेरि चाहिँ एउटा गरिब नेपालीका लागि चाहिँ एकदमै ठुलो प्रब्लम हुन्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ तपाईँले खानाको रेटहरू सबै चिज सुन्नु भने अब तपाईँ दङ्ग पर्नुहुन्छ, 8-10 हजार रुपियाँ बोकेर आउनुपर्ने अवस्था छ। किनभने फ्लाइट डिले हुँदाखेरि चाहिँ यदि यहीँ खाना खाने हो र यहीँ खाजा खाने हो भने चाहिँ एकदमै ठुलो अमाउन्ट चाहिँ हामीले पे गर्नुपर्ने अवस्था हुन्छ। किनभने एयरपोर्टभित्रको इन्डिभिजुअल सिङ्गल थिङ्सहरू रेस्टुरेन्ट यति महँगो छ कि कुनै 5 स्टार होटलको बराबरको रेट छ। जबकि तपाईँको 35 रुपियाँ पर्ने बाहिरको पानीलाई नै तपाईँको यहाँनिर 100 रुपियाँ पर्छ। तपाईँले एउटा कफी खान खोज्नुभयो भने 300 रुपियाँ पर्छ, चियाको 100 रुपियाँ पर्छ। तपाईँले सामान्य ब्रेकफास्ट गर्न खोज्नुभयो अथवा सामान्य चिज खान खोज्नुभयो भनेदेखि त्यसको पैसा पर्न आउँछ तपाईँको लगभग 300-400 रुपियाँ। यसमा भ्याट प्लस ट्याक्स सारा चिज थप्दाखेरि चाहिँ एउटा गरिब नेपाली बिरामी भएर जस्तो दुर्गम क्षेत्र, पहाडका क्षेत्रमा अझै पनि सडक यातायात पुग्न सकेको छैन र सडक यातायात नपुगेको कारणले गर्दा धेरैजना यात्रुहरू चाहिँ फ्लाइटबाट जान बाध्य हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै महँगो जस्तो लाग्यो मलाई चाहिँ यहाँको एयरपोर्ट चाहिँ एकदमै टु एक्सपेन्सिभ। र एउटा कमन मान्छे एउटा गाउँबाट बिरामी भएर एयरपोर्टबाट आउने अथवा उपचार गरेर आफ्नो गाउँ फर्कने मान्छेका लागि चाहिँ नेपालको एयरपोर्टमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो जुन हाम्रो लोकल टर्मिनल छ, यो टर्मिनल चाहिँ एकदमै महँगो साबित हुन्छ जस्तो लाग्छ मलाई। एकदमै महँगो छ, यो चाहिँ अति भयो जस्तो मलाई लाग्छ। अब यसमा देशमा विभिन्न खालका लुटहरू भइरहेका छन्, गरिब मान्छेहरूमाथि ठगी भइरहेको छ। त्यो मध्येको एउटा ठगी चाहिँ यो 35 रुपियाँको पानी 100 रुपियाँ पर्नु पनि हो। रेजी भाइ, ल पानी खाऊ, 100 रुपियाँको पानी,
100 रुपियाँको पानी आज गएको
100 रुपियाँको पानी खाऊ।
देखियो, मजाले देखियो।
राजीव, 100 रुपियाँको पानी, 100 रुपियाँको पानी खाऊ।
100 रुपियाँको पानी धेरै तितो लाग्छ।
मिठो हुनुपर्ने यार 100 रुपियाँ
मिठो हुनुपर्ने खोइ। अनि दामै सुनेर तितो लागिसक्यो अब के। 100 रुपियाँको पानी लास्ट तितो र चिसो, चिसो मौसममा झन् चिसो।
है। सर पानी खाने सर? यो 100 रुपियाँ भर्खर भर्खर 100 रुपियाँ तिर्के।
100 रुपियाँको पानी
100 रुपियाँको पानी,
नेपालमा यति सस्तोमा पाउँछ पानी 100 रुपियाँमा।
100 रुपियाँको पानी एकदम सस्तो,
My God, एउटा बोतलको 100 रुपियाँ।
एयरपोर्टमा एउटा बोतलको 100 रुपियाँको पानी, जबकि 9 रुपियाँमा होलसेलमा पाउँछ।
9 रुपियाँको होलसेल हो
9 रुपियाँमा होस्।
9 रुपियाँमा पाउँछ। मेरो साथीहरू पानी उत्पादन गर्ने साथीहरूले चाहिँ हामीले 9 रुपियाँ 50 पैसामा भने या 10 रुपियाँमा पानी बेच्छौँ भने उनीहरू होलसेलमा। यो पानी यहाँ एयरपोर्टमा आइपुग्दा 100 रुपियाँ पानी। यहाँभन्दा कालाबजारी के हुन सक्छ?
यो जस्तो ठगी के हुन्छ
यहाँभन्दा ठगी के हुन सक्छ? त्यस कारणले एयरपोर्टमा पसल गर्ने पसलेहरूलाई कारवाही गर्ने निकाय नै छ।
पौजी? पानी 100 रुपियाँको पानी, सस्तो पानी, एकदम सस्तो पानी।
एकदम सस्तो पानी रहेछ। त्यही त मलाई अचम्म लाग्यो। लगभग 4 गुणा महँगो त लिनुहुन्न जस्तो लाग्छ, किनभने अघि दाइले भन्नुभयो 9 रुपियाँमा पाउँछ अरे होलसेलमा चाहिँ। ल मानौँ न 15 रुपियाँ नै होला, त्यस्तो पनि होला होइन बाहिर हामी पाउने, तर 5 स्टारको एउटा रेट चाहिँ भएछ क्या एयरपोर्टमा। किनभने एयरपोर्ट भनेको त सरकारी
गरिब नेपालीहरू आवाज जाऊ।
गरिब नेपाली आवतजात गर्ने ठाउँ हो, एउटा चाहिँ पब्लिक ठाउँ हो होइन। सो यस्तो महँगो चाहिँ राख्नु हुन्न जस्तो लाग्छ।
अलिकति महँगो होला आफ्नो ठाउँमा
त्यो पनि डोमेस्टिकमा, फेरि त्यो पनि डोमेस्टिक एयरपोर्टमा।
तपाईँको चाहिँ। ल ठिक छ, यो पानीको मूल्य चाहिँ होलसेलमा 10 रुपियाँ पायो भने यसको यहाँ मूल्याङ्कनमा 20 रुपियाँ ल्याऊ केही भएन, तर चाहिँ 100 रुपियाँ भनेको त्यो कति गुणा बढी भयो?
40-50 रुपियाँ भएको भए पनि हुन्थ्यो।
5-10 गुणा बढी भयो। त्यस कारणले चाहिँ यो सरासर ठगी हो, यसमा घोर आपत्ति छ र सरकारी निकाय यदि छ, नेपालमा राज्य छ भने यो तुरुन्त कारवाही होस्, हाम्रो माग छ। नायक पल शाहको तर्फबाट, म गायक नवीन पौडेलको तर्फबाट हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। यो 100 रुपियाँमा पानी दुई चारजनाले किन्न सक्ला, यहाँ एयरपोर्टको डोमेस्टिक यो वेटिङमा आएर बस्नेहरूले किन्न सक्लान्, तर सबैजना किन्न सक्ने हैसियतका पनि हुँदैनन् यहाँ आउनेहरू। जस्तो जुम्ला जानेहरू या अरू दुर्गम ठाउँमा जानेहरू बाध्यताले प्लेन चढ्न आउने अवस्था छ।
एउटा गरिब मान्छेलाई जब प्यास लाग्छ र ऊ पानी खान खोज्यो भनेदेखि 35 रुपियाँको पानीलाई चाहिँ उसले 100 रुपियाँ तिर्न बाध्य हुन्छ। यो एउटा चरम।